Punjab National Bank, United Oriental Bank of Commerce गाभिँदैछन्। गाभिएपछि पन्जाब नेसनल बैंक देशको दोस्रो ठूलो सरकारी बैंक हुनेछ। दोस्रो केनरा बैंक र सिन्डिकेट बैंक गाभिन लागेका छन्। युनियन बैंक, आन्ध्र बैंक र कर्पोरेसन बैंकको अलावा इन्डियन बैंकमा इलाहाबाद बैंक गाभिँदैछ। यो 10 ठूलो बैंक गाभिएपछि देशमा राष्ट्रिय स्तरका 4 ठूला बैंक हुनेछन्। अब बैंक र गैर बैंक वित्तीय कम्पनीको गाभिएर देशमा जम्मा 12 बैंक हुनेछन्। यसअघि 27वटा सरकारी बैंक छन्। गत शनिबार मात्र अर्थमन्त्री सीतारमणले तरलता सङ्कट समाधान गर्न सरकारी बैंकलाई 70,000 करोड रुपैयाँ दिने घोषणा गरेकी थिइन्। बजारमा तरलता अभावपछि सरकारले यस्तो निर्णय गरेको थियो। नीति आयोगका उपाध्यक्ष राजीव कुमारले हालको आर्थिक मन्दीलाई अद्भुतपूर्ण स्थितिको संज्ञा नै दिएका छन्। उनले पछिल्लो 70 वर्षमा भारतले नगद प्रवाहलाई लिएर यति भयावह अवस्था पहिलो पटक सामना गरेको बताएका छन्। भारतीय समाचार संस्थालाई दिएको एक अन्तर्वार्तामा उनले सरकारले अर्थव्यवस्थाको सन्तुलनका लागि कडा कदम उठाउनुपर्ने सुझाएका थिए। अर्थमन्त्री सीतारमणले सरकारले लिएको निर्णय लागू गर्न सुरु गरेको बताइन्। बैंक तथा एनबीएफसीको 4वटा मर्जर भएको छ। एनबीएफसी कम्पनीका लागि आंशिक ऋण ग्यारेन्टी योजना लागू गरेको पनि उनले बताइन्। यस अन्तर्गत सरकारले यी कम्पनीलाई 30,000 करोड रुपैयाँ दिने तयारी गरेको छ। बैंक मर्जर प्रक्रिया यसअघि नै सुरु गरिसकेको छ। गत जनवरीमा केन्द्रीय मन्त्रीमण्डल बैठकले बैंक अफ बडौदासँग देना बैंक र विजया बैंकलाई गाभ्न मन्जुरी दिएको थियो। 1 अप्रिलदेखि यो गाभिँदै लागू गरिएको छ। यसअघि सरकारले भारतीय स्टेट ब्याङ्कमा उसका 50 सहयोगी बैंक र भारतीय महिला बैंकलाई गाभेका थिए। सरकारी ब्याङ्कमा सुरु गरिएको सुधारको सकारात्मक परिणाम देखिन थालेको मन्त्री सीतारमणले दावी गरेकी छिन्। सरकारी ब्याङ्कको नाफामा सुधार आएको भन्दै उनले 2019-20 को पहिलो 3 महिनामा 14 बैंक मुनाफामा गएको बताइन्। मर्जरले बैंकको कर्जा प्रवाह क्षमता बढ्ने उनको भनाइ छ।